ऊ चाहिँ ठिक छैन, यसलाई चाहिँ घाँटीमा पाइल्स भयो। र साथीहरू, हाम्रो बाबा मम्मी पनि हस्पिटल जानको लागि रेडी हुनुहुन्छ। र त्यहाँनिर चाहिँ बाबा, उता दिपा ओपी लाइनमा छन्। गोरिलाको कपाल देख्नु भएको तपाईँले? गोरिलाको पछाडि यो चाहिँ भान्टाको तरकारी। दिपा खुर्सानी भैया मिर्ची है क्या? मिर्ची है, मिर्ची। खुर्सानी नभए मिठै हुन्न, के गर्नु? बेबी तिम्रो प्लेट ल्याउँछौ र?
இல்லை, C2 போகிறேன்னாரு.
मेरो छोरीलाई पनि चाहियो अरे।
ஆ
हामी चाहिँ अब चेकअपको लागि भित्र जान्छौँ, पुरै इन्ट्री भइसक्यो हाम्रो। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। ऊ चाहिँ ठिक छैन, यसलाई चाहिँ घाँटीमा पाइल्स भयो। त्यही भएर उसलाई म हस्पिटल चेकअपको लागि लिएर हिँडेको छु। ऊ पनि म जाने हस्पिटल जानु पऱ्यो एकचोटि। यो फेरि यति डाँडे छ नि साथीहरू, सधैँ के अरे सबिता हस्पिटल जाने मान्छे, म रामचन्द्र जाने भएर उसलाई पनि रामचन्द्रै जानु पऱ्यो र।
पहिला।
र साथीहरू, हाम्रो बाबा मम्मी पनि हस्पिटल जानको लागि रेडी हुनुहुन्छ। र अनि त्यसपछि यता चाहिँ ओला बुकिङ हुँदैछ, यहाँनिर ओला बुकिङ हुँदैछ यताबाट। अब पानी पऱ्यो। अनि त्यसपछि
छुट्टा छुट्टै माग्छ र ओलाले नि।
150 रुपियाँ जस्तो माग्न सक्छ कुनै कुनैले। हाम्रो त बरु ओपी पहिला काटेको ओपी पनि छ, दिपाको चाहिँ फर्स्ट टाइम हो आज। उसैलाई टाइम लाग्छ, उसले नै ढिलो गरे साथीहरू। हेर्नु नि त्यसको थुतुनो हेर्नु न कस्तो छ साथी, देख्न सक्नुहुन्छ यसको थुतुनो। हस्पिटल ब्याग हेर्नु नि फेरि यहाँ कस्तो छ। साथीहरू, हामी चाहिँ अटो बुक गरेर हिँड्यौँ। ओला बुक हुनु पर्ला, ओला कार भनेको कारमा बमिट होला जस्तो पनि भयो। रिसिएला। अनि हाम्रो चाहिँ आना यहाँ हुनुहुन्छ, यहाँले चलाएर हामीलाई पुऱ्याउनुहुन्छ आज रामचन्द्र हस्पिटल।
कहाँ बस्नु कहाँ एकजनाको पेटको हो, एकजनाको पेटको हो।
टाइम लाग्ला जस्तो छ आउन। पार्किङ चाहिँ उता भित्र हो। अनि त्यो त हेर्नु नि साथीहरू, तिनजना।
तिमी त होइन, को लागेको इच्छा।
हेलो, ऊ त बल्ल दाइ आउनुभयो, दिपाको बुढा हो त, हाम्रो बुढा हो त। ल यतिमा एडजस्ट गरेर बस्नु, 1000 रुपियाँ भन्छ क्या ल आउनु। ल साथीहरू, हामी चाहिँ हस्पिटलमा अब चाहिँ इन्ट्री भइयो। हेर्न तेरो छोरी र मेरो छोरा, ए मेरो छोरा तेरो, मेरो छोरी र तेरो छोरा। हामी चाहिँ हस्पिटलभित्र इन्ट्री भइयो साथीहरू।
एक्लै जाने होइन भुत्ता आइसक्यो।
लेट त लेटै भयो, 10 पनि माथि नै भयो होला टाइम त। अब चाहिँ फेरि दिपाको लागि त्यहाँनिर ओपीमा उभिनुपर्ने हुन्छ एकछिन, अनि एकछिनमा भेट्नुपर्छ। त्यहाँनिर चाहिँ बाबा उता दिपा ओपी लाइनमा छन्। उनीहरू हाम्रो चाहिँ पहिला ओपी काटेको थियो, माथि गएर इन्ट्री मात्र गराउनु पर्ने छ। के भएको हो त्यस्तो नि? के भयो, इन्ट्री भएन? साथीहरू, 77 KG रहेछु, पहिला चाहिँ 75 थिएँ, अहिले फेरि 2 केजी बढेछु, अहिले चाहिँ 77 केजी रहेछु। हजुर वेट चाहिँ गर्नुभयो, हजुरको गर्नु न वेट। त्यो हेर्नु न, एकछिन बस्ने भएलाई हेर्नु, यति हिँड्छन् यति हिँड्छन्। हातमा एउटा बिल बाँध्नु पर्ने रहेछ यहाँनिर चाहिँ। ल अब तिमीलाई पनि बाँधिने ल हिँड।
இல்லை, C2 போகிறேன்னாரு.
मेरो छोरीलाई पनि चाहियो अरे।
ஆ
ओके, बेबीको नि भयो।
அந்த பாப்பா இன்னொரு பாப்பா கூப்பிடுங்க.
ओके, राम्रो बाबा इल्ल
அவ்வளோதானே, சரி ஓகே.
बेबी। ल साथीहरू, हामी चाहिँ अब चेकअपको लागि भित्र जान्छौँ। पुरै इन्ट्री भइसक्यो हाम्रो कभर जति। ल साथीहरू, मेरो छोरीलाई पनि हामीले बाँधे जस्तै चाहियो अरे हातमा, यहाँ लगेर बाँधिदिन्छु। रोएर हेर्नु न, हामीलाई पो चेकअपको लागि भनेर बाँधिदिनु भएको थियो यहाँनिर सिस्टरले। ल खुसी छौँ नि। ल साथीहरू, हामी चाहिँ सबैजनाको मेरो बेबीको बुढाको चेकअप भएर झारिसक्यौँ तल माथिबाट सेकेन्ड फ्लोरबाट। अनि त्यसपछि अनि बाबाको चाहिँ फेरि एक्सरे गर्नको लागि उता वेट गर्नुभएको छ। अनि दिपाको बुढा फेरि उता बुढाबुढीलाई हेर्नु नि साथीहरू, हेर्नु नि दिपालाई हेर्नु नि। दिपा त मङ्की हो नि, गोरिला हो दिपा त, गोरिला। ल हेर्नु त्यस्तो हो दिपा, हेर्नु त साथीहरू, एकछिन हेरिराख्नु होला। त्यस गोरिलाको कपाल देख्नु भएको तपाईँले? गोरिलाको। भोक लागेर स्यान्डविचहरू कफीहरू खाइयो। अब यहाँबाट निस्केर बाहिर गएर खान्छौँ। त्यता मम्मी वेटिङमा, बाबाको अटेन्डर त्यता, म बुढाको अटेन्डर, बुढा मेरो अटेन्डर, अनि बेबीको अटेन्डर। दिपा जस्तो हुनुपर्छ, स्वतन्त्र खालको मान्छे। हस्पिटलमा आएर यी यहाँ हेर्नु न, सेल्फी हान्दै
होइन कि तैँले छोप्के पुरै देखा। अझ चाल ल, अझ दाइलाई देखा न, किन मलाई मात्र देखाउँछस्?
एक ल
यहाँ त दाइ त देखेकै छैन, अलि यसो गर न।
ल त ए मैले खिचिदिने हो।
ल खिच।
ल साथीहरू, हामी चाहिँ हस्पिटलबाट अब सबै काम सकाएर औषधिहरू लिएर निस्क्यौँ। यहीँ 4 बज्न आँटिसक्यो। आज हामी बिहान घरबाट 9 बजे हिँडेको, यहीँ 4 बज्न आँट्यो। सबैजना भोकले लोत परेको छौँ। दाइलाई बिचरा निन्द्राले एकदमै गाह्रो भएर रिसाइराख्नु भएको छ। अनि दिपा पनि रिसले चुर भएर अघि अघि हिँड्दैछ। दिपा फेरि भोक त उसलाई पनि लागेको छ, हामीलाई पनि लागेको छ। भोक भन्ने कुरो सबैजनालाई छ आज धेरै नै। अनि फेरि दुईजनाकै नाइट ड्युटी भएर अलिक गाह्रो भयो क्या। ल साथीहरू, हामी चाहिँ होटलमा आएर खाना खान लाग्यो। एकदमै भोक लाग्यो, चिकन बिरयानी खाऊँ भनेर चाहिँ खाँदैछौँ। यता चाहिँ बेबी तिम्रो प्लेट ल्याउँछौ र? ल ल्याऊ। यता बेबीहरूलाई एउटा पार्सल। ओके बेबी, अन्डा पनि दिन्छु, धन्नै पोखिएन। ल साथीहरू, अब चाहिँ चम्चा होइन हातले खाऊ। ओ अब यहाँ चाहिँ खाना खानु लागेको छौँ। उता चाहिँ बाबा मम्मीले खाँदै हुनुहुन्छ, उता चाहिँ दिपाको दुईजना, उनीहरू चाहिँ छुट्टै बस्ने रे, फेरि हाम्रो फ्यामिली छुट्टै। अनि बुढाले चाहिँ के हो त, बुढाको चाहिँ फ्राई राइस, उता बेबी। त्यो चाहिँ प्याजको पछाडि, यो चाहिँ भान्टाको तरकारी। मलाई चाहिँ यो मन पऱ्यो त भान्टाको। एलर्जीले यही खाना न यही मिठो लाग्यो। ए दिपा, खुर्सानी म्याम भैया मिर्ची है क्या? मिर्ची है, मिर्ची। खुर्सानी नभए मिठै हुन्न, के गर्नु? राख। ल चल न बेबी। अब खुर्सानी त कहीँ गए पनि छोडिन्न साथी, खुर्सानी नभए खाएर खाए जस्तै हुन्छ। खाऊ खा। ए रसभरी पनि, सरी के भन्छ, गुलाब जामुन मिल्दो रहेछ। चाहिँ अब खानासाना खाइसक्यो, यहाँबाट निस्किन्छौँ। सबै गएछन्, बाबा बुढा अनि त्यसपछि दिपाहरू पनि सबै गएछन्। ल यहाँबाट इन्ट्री, अब चाहिँ जान्छौँ। ल जाऊँ है त, कति तातो भयो। सबै ल्याउनु सामान सबै छोडेर आइसक्यो, गइसक्यो। म चाहिँ उता हात धुनको लागि गएँ। अब चाहिँ जाऊँ। दिपाको बुढाबुढी चाहिँ त्यता। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर निस्केको थियौँ, आएर बसमा बसिसक्यौँ। अनि फेरि चटपट ल्याएको छु। पिरो अमिलो खान मन लाग्यो, बस्दा बस्दा बन्द होला जस्तो भएर चटपट ल्याएको छु साथीहरू। फेरि ए नाक चिलाएर मेरो त।